शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सबैलाई नमस्कार छ, प्रणाम छ, स्वागत छ। श्रीमद्भगवद्गीताको दोस्रो अध्यायमा 61वटा श्लोकहरूको आवृत्ति गरेका छौँ। 61वां श्लोकमा बताइयो यो जो रसबुद्धि छ, जो मनमा एक लगाव, एक माया, एक अलगै प्रकारको चाहना विषय सुखप्रति जो रहिरहेको छ, त्यसलाई कसरी हटाउँदै जाने, यदि त्यो भएन भने के हुन्छ, यो पनि छ। पहिले त्यसलाई कसरी हटाउँदै जाने। 61वां श्लोकमा बताइयो तानि सर्वाणि संयम्य, ती सबै इन्द्रियहरूलाई संयमित गरेर, संयमितको अर्थ हो आफ्नो वशमा गरेर, युक्त आसीत मत्परः, जो योगमा रहेको, जो साधनामा रहेको, जो साधक व्यक्ति छ त्यो के गरोस्, आसीत मत्परः, मत्परः मत्परायणः, ममा नै आफ्ना सम्पूर्ण कर्महरू सुम्पेर समर्पित गरेर आसीत बसोस् या रहोस्। अब यसको निर्क्यौल दिँदै भन्नुभयो, यस वशे हि यस्येन्द्रियाणि, जसका वशमा यी इन्द्रियहरू रहेका छन्। वशे यस्य इन्द्रियाणि, इन्द्रियाणि यस्य वशे सन्ति, इन्द्रियहरू जसका वशमा रहेका छन्, तस्य प्रज्ञा प्रतिष्ठिता, त्यसको बुद्धि स्थिर रहेको छ भनेर सम्झनु। अर्थ यही आयो, तस्य प्रज्ञा प्रतिष्ठिता, त्यसको बुद्धि स्थिर रहेको छ। अब हेर्नुहोस् है, बडा महत्त्वपूर्ण श्लोक यहाँ आएको छ, राम्रो श्लोक पनि छ। यहाँ भनियो भगवानको परायण भएपछि, परायण मतलब भगवानमै समर्पित गरिदिएको छ मन चित्त जसले। अब जसको मन भगवानमा लाग्यो त लाग्यो, अब भगवानमा लागेपछि उसको भित्र रहेको इन्द्रियका विषयहरूतिर रहेको रसबुद्धि समाप्त भएर जान्छ भन्ने कुरा आयो। अब भगवानको परायण भएन, भगवानमा चित्त गएन भने के हुन्छ? हामीले हिजो भन्यो नि, हिजोहरूले सुन्नुभयो, यो जो मन छ, मन बुद्धि, यिनीहरूलाई पनि कहीँ केही न केही आधार चाहिन्छ कि टिकिरहन, रहिरहन, व्यस्त रहिरहन। तब यहाँनिर संसारको वशमा पार्नुभन्दा यसलाई परमात्माको तर्फ लगेर छोडिदिनु राम्रो भनेर भनियो। यसैलाई भगवानले मत्पर भन्नुभएको, यो संसारतिर नजाउन्, मेरातिर आकर्षित होउन्। अब उतातिर गएन भनेपछि अब भगवानको चिन्तन आएन, स्वाध्याय गर्दैन, आफ्नो जप तप इत्यादि गर्दैन भने त्यो खाली बसेको समयमा उसले के गर्छ? संसारतिरका कुरा हेर्छ। संसारतिरका चाहे दुर्व्यसन होस्, चाहे अलग गलत आदत होस् वा अधर्मतिरको प्रवृत्ति होस्, त्यो बढ्दै जाला। यदि सद्धर्म बढेन भने अधर्म बढ्ला, राम्रो कामतिर गएन भने नराम्रो कामतिर जाला। तब यहाँनिर त्यसको विकल्पमा के हुन्छ? मत्पर भएन भने, यदि ममा परायण भएन भने के हुन्छ, यसको वर्णन यहाँ दिइएको छ। यी 62 र 63 नम्बरका श्लोकहरू यी एक आपसमा गाभिएका छन्, मिलेका छन्। त्यसैले हामीले दुवै श्लोकहरूलाई एकैसाथ हामीले उच्चारण गर्नेछौँ। त आउनुहोस् उच्चारण गरौँ। ध्यायतो विषयान् पुंसः,
ध्यायतो विषयान् पुंसः,
ध्यायतो विषयान् पुंसः,
ध्यायतो विषयान् पुंसः,
सङ्गस्तेषुपजायते,
सङ्गस्तेषु सजायते,
सङ्गस्तेषुपजायते।
सङ्गस्तेषु उपजायते।
सङ्गात् सञ्जायते कामः,
सङ्गात् सञ्जायते कामः,
सङ्गात् सञ्जायते कामः,
सङ्गात् सञ्जायते कामः,
कामात् क्रोधोऽभिजायते,
कामात् क्रोधोऽभिजायते,
कामात् क्रोधोऽभिजायते।
कामात् क्रोधोऽभिजायते।
क्रोधाद् भवति सम्मोहः,
क्रोधात् भवति सम्मोहः,
क्रोधाद् भवति सम्मोहः,
क्रोधात् भवति सम्मोहः,
सम्मोहात् स्मृतिविभ्रमः,
सम्मोहात् स्मृतिविभ्रमः,
सम्मोहात् स्मृतिविभ्रमः,
सम्मोहात् स्मृतिविभ्रमः,
स्मृतिभ्रंशाद् बुद्धिनाशो,
स्मृतिभ्रंशात् बुद्धिनाशो,
स्मृतिभ्रंशाद् बुद्धिनाशो
स्मृतिभ्रंशात् बुद्धिनाशो
बुद्धिनाशात् प्रणश्यति
बुद्धिनाशात् प्रणश्यति।
बुद्धिनाशात् प्रणश्यति।
बुद्धिनाशात् प्रणश्यति।
अब दुवै श्लोकलाई सँगै पढौँ। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधोऽभिजायते क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। अब दुईटा कुरा बताए, यो मन यो बुद्धि कतातिर जान्छन् भनेपछि संसारतिर सहजै जान्छ, संसारतिर लगाइराख्नु परेन, सहजै जान्छ संसारतिर। तर परमात्मातिर लगाउनु पर्छ, परमात्मातिर सहजै जाँदैन, परमात्मातिर सहज गमन हुँदैन, त्यहाँ प्रयास गर्नुपर्छ, अनेक प्रयासहरू गर्नुपर्छ। र भाव के भयो, संसारतिर यी ओह्रालो पानी बगेका जस्तै सजिलै बगेर जान्छन्, परमात्मातिर उकालोमा चढाउनु पर्नेवाला जस्तै लगाउनु पर्छ, मेहनत गर्नुपर्छ। त्यसैले त परमात्मामा ध्यान लगाउनु भनेको प्रयत्न गर्नु हो, प्रयत्नपूर्वक लगाउनु हो। मन यताउता जान्छ, त्यसलाई सम्हालेर त्यसलाई लगाउनु हो। एकातिर बगिरहेको सहजै बगिरहेको पानीलाई अर्कोतिर लगाउनु छ भने के गर्नु पर्ला? रोक्नु पर्ला नि। जहाँ सहजै बगिरहेको छ त्यतातिर मिण नलगाइकन, बाँध नबाँधिकन अर्कोतिर कहाँ जान्छ? अर्कोतिर लैजान सहज रूपमा बगिरहेको बाटोलाई बन्द गर्नु पर्यो, अनि तपाईँको अर्कोतिर जान्छ। तब यहाँ भगवानको परायण यदि भएन भने, भगवानमा चित्त लागेन भने, भगवानमा मन लागेन भने यो मन कता जान्छ? विषयहरूको चिन्तन गर्न थाल्छ, सहज रूपमा विषयतिर भाग्छ। अब जीवका एकातिर परमात्मा भए एकातिर संसार, दुवैको बराबर रूपमा चिन्तन हुँदैन। म भगवानको पनि चिन्तन गरौँ, संसारको पनि गरिराखौँ, यस्तो हुँदैन। मन त एकै हो, एक मन कतातिर लैजाने? भगवानतिर लिएर जाने कि संसारतिर लिएर जाने? अब भगवानतिर मन गएन भने यो मनको, यो चित्तको, यो बुद्धिको संसारका सिवाय अर्को चिन्तन गर्नेवाला वस्तु नै रहँदैन। त्यसैले सजिलै उतातिर गइहाल्छ। अब यी चिन्तन गर्छ गर्छ, संसारका बारेमा चिन्तन गर्दा गर्दा त्यस्ता विषयहरूमा सङ्ग उत्पन्न हुन्छ, आसक्ति उत्पन्न हुन्छ, राग हुन्छ, प्रियता हुन्छ, माया बस्छ। त्यसलाई प्राप्त गर्नेवाला इच्छा गर्दछ, त्यो देखेका सुनेका विषयहरूको सेवन गर्दछ, अनि त्यसबाट जो सुख प्राप्त हुन्छ त्यो सुखमा प्रियता पैदा भएपछि निरन्तर त्यही सुखको खोजी गरिरहन्छ, निरन्तर। यही नियम त हो संसारको। संसारप्रति हेर्न जानु होला भने यसै प्रकारले संसारमा राग उत्पन्न हुन्छ। अब राग उत्पन्न भएपछि के सम्झन्छ व्यक्तिले भने यो वाला जो राग छ, जो सुख छ, यो निरन्तर मैले प्राप्त गरिरहँ, अब यसको कहीँ पनि कुनै किसिमले बाधा मेरा जीवनमा उत्पन्न नहोस्। अब सजिलै जीवनमा सुखै सुख आइरहे, आफूले भने अनुसारका चाहनाहरू पूर्ति भइरहे भने त कसलाई के भन्नु छ, केही भन्नु छैन नि। हजुरले सोचे जसो सारा जीवन हुँदै गयो भने अरू के चाहियो? तर चाहनाहरू जो छन् ती बढ्दै जान्छ। एक समय यस्तो आउँछ जब पूर्ति हुँदैन, चाहना बढेका हुन्छन्। अनि जब त्यहाँ चाहनाहरू पूर्ति हुँदैनन्, चाहनाहरूको आपूर्ति बाधित भयो, त्यस बेला फेरि क्रोध उत्पन्न हुन्छ है। अनि क्रोध हुनु भनेको आफूले कहीँबाट प्राप्त गरेको ज्ञान आदिलाई क्रोधले पहिलो काम के गरिदिन्छ? ज्ञानलाई ढाकिदिन्छ, ज्ञानलाई बन्द गराइदियो। अब ज्ञान विपरीतको मनपरीवाला कुरा हजुरले सोचेर फेरि मनपरी गर्नुहुन्छ। मोहित भएको व्यक्ति मूढ अवस्थामा जान्छ, अज्ञानी भएको मान्छे फेरि अनेक प्रकारका नगर्नुपर्नेवाला कर्म उसले गरिदिन्छ, सारा बुद्धि विवेक हराएर जान्छ। यस प्रकारको क्रमशः स्मृति बुद्धि सब नष्ट भएपछि त्यो व्यक्ति त्यहाँबाट के हुन्छ? अधोपतनको मार्गमा जान्छ। त अधोपतनको मार्ग हो जो अनेक प्रकारले हामीले अनेक विषयहरूको बारम्बार चिन्ता जो हामी गरिराख्छौँ, जो चिन्तन हाम्रो मनमा आइराख्छ, यो निरन्तरको चिन्तन अनि त्यसपछि त्यसको चाहना, त्यसपछि त्यसको प्राप्तिको इच्छा, प्राप्ति नभएमा क्रोध, क्रोधले हाम्रो स्मृति भ्रंश हुँदै सब यो नाश गरिदिन्छ। यो कुरालाई श्रीमद्भगवद्गीताको दोस्रो अध्यायको 62 र 63 यी दुवै श्लोकले विस्तारमा यसलाई बताएको छ। यसलाई हेरौँ है त। श्लोकहरूका माध्यमले, शब्दहरूका माध्यमले यसलाई हेर्ने प्रयास हामी गर्नेछौँ। हेर्नुहोस्, ध्यायतो विषयान पुंसः, पहिलो के आयो? पुंसः, मानिसले। विषयान ध्यायतः, अनेक प्रकारका विषयहरूको ध्यान गर्दा गर्दै, ध्यायतको अर्थ आयो अहिले चिन्तनै गरिरहेको छ, आँखाका माध्यमले हेरिरहेको छ। उसले मनलाई यो संसारमा यस्तो यस्तो छ है मात्रै भन्छ, अहिले धेरै कुरा भएको छैन। ध्यानमा सबै कुरा आएको हुँदैन, चिन्तनमा सबका फोटा खिचेर मनले एकत्रित गरिरहेको हुन्छ, बस यति हुन्छ यो चिन्तनमा। अनि यो गर्दा गर्दै अब ती अनेक प्रकारका वस्तुको विषयको चिन्तन गर्दा गर्दै अब के हुन्छ, तीमध्ये धेरैको चिन्तन भयो संसारमा, धेरै विषयहरूको चिन्तन भयो, धेरै वस्तुको चिन्तन भयो, धेरै व्यक्तिहरूको चिन्तन भयो। अब मनले के भन्छ भने यसमध्ये यी यी ठिक छन्, यिनीहरू चाहिँ ठिक छन् भन्नेवाला स्थितिमा जान्छ। उनीहरूप्रति आफ्नो मनमा आकर्षण बढ्दै जान्छ। जस्तै हुन्छ नि, यहाँ मन्दिरमा आउनेवाला व्यक्ति कति छन्? यहाँ मन्दिरमा आउनेवाला व्यक्ति सैकडौँ हजारको सङ्ख्यामा होला, प्रत्येक दिन हजारौँको सङ्ख्यामा हुन्छन्। तर हामी जब तल एकाग्र चित्तले बसिरहेका हुन्छौँ, आफ्ना दैनिक स्वाध्याय गर्नेवाला कसैलाई देखेपछि मन अलि हाँसिहाल्छ, आयो एक साथी त मेरो आयो, अर्को पनि आयो। अनि उनीहरू आउने बित्तिकै हामी पनि सँगै स्वाध्याय कक्षमा हामी आउन प्रेरित हुन्छौँ। किन भनेपछि ती ती व्यक्तिहरूप्रति अरूको तुलनामा विशेष प्रेम छ। कुरा बुझ्नुभयो? किनभने नित्यप्रति उनीहरूको ध्यान हामीलाई छ। अहिले हजुरले आँखा बन्द गरेर भन्नुपर्दा हाम्रो स्वाध्याय कक्षामा को को आउनुहुन्छ भनेपछि हजुरले आँखा चिम्लेर पनि नहेरेर पनि 100% नाम भन्न नसके पनि अधिकांशतयाको नाम हजुरले भन्न सक्नुहुन्छ, ए फलाना फलाना आउँछ। किन आउँछन् भने किनकि दैनिक रूपमा यो यो आउँछ हो भनेर हाम्रो ध्यान दैनिक गएको छ। अनि दैनिक ध्यान हुँदै गयो त एक किसिमका हाम्रा सत्सङ्गी भयो, उनीहरूको साथ हाम्रो भयो, एक आपसमा हाम्रो आकर्षण हुँदै गयो। त्यसैलाई भनियो ध्यायतः विषयान पुंसः। पहिले मानिसले ध्यान गर्यो, ध्यान गरेपछि त्यसका प्रति सङ्ग उत्पन्न भयो। सङ्गः तेषु उपजायते, तेषु जसको ध्यान गरिएको छ यी मध्ये सङ्ग उपजायते, अलिकति माया लाग्न थाल्छ, आसक्ति हुन थाल्छ, उनीहरूप्रति आकर्षित भएर जान्छ, यो मन आकर्षण बढ्दै जान्छ। त के भनियो? सङ्गः तेषु उपजायते, उनीहरूमा सङ्ग उत्पन्न हुन्छ। केले? ध्यान गर्नाले, उनीहरूको रात दिन चिन्तन गर्नाले, उनीहरूप्रति मनमा एउटा लगाव, सङ्ग भने लगाव, एक प्रकारको आसक्ति यो उत्पन्न हुन्छ। ठिक छ। अब यो सङ्ग भएपछि के हुन्छ? हामीले बजारमा सामग्री देख्यौँ, वस्तु देख्यौँ, अब यो वस्तु त राम्रो छ भन्नेवाला चाहना भयो। अब राम्रो छ भनेपछि अब यो त मैले लगेर जान पाए हुन्थ्यो भन्ने भयो। तेस्रोमा पहिलो ध्यान भयो, त्यसपछि त्यो वस्तु राम्रो लाग्न थाल्यो, अनि तेस्रोमा हजुरको मनमा कामना उठ्यो, यसलाई त सँगै लिएर जान पाए हुन्थ्यो। तब यो जो सङ्ग भयो, लगाव भयो, आसक्ति भयो, सङ्गात सञ्जायते काम, सङ्गात सङ्गबाट, माया प्रेमबाट, लगावबाट कामः सञ्जायते, कामना उत्पन्न भयो। अनि कामनाहरूको पूर्ति हुँदै रहन्छन्। जब कामनाको पूर्तिमा अनेक प्रकारले फेरि विघ्नहरू उत्पन्न हुन्छन् त यही कामना हो। यसका कारणले भोलि कसैले विरोध गर्यो त्यो वाला तपाईले लान मिल्दैन, वा यो सुखवाला जसका प्रति हजुरको राग बसेको थियो, मन बसेको थियो, कसैले बाधित गर्ने बित्तिकै के हुन्छ? यो कामनाका कारण नै क्रोध अभिजायते, यो क्रोध उत्पन्न भएर आउँछ है। अभिजायते, अभिजायतेको अर्थ हो यो उत्पन्न भएर आउँछ। चारैतिरबाट क्रोध उत्पन्न हुन्छ। ठिक छ। कामात् क्रोधो भिजायते। अब क्रोध उठेपछि हजुरले देख्नुहुन्छ, रिस उठेको मान्छेले दायाँ बायाँ केही हेर्छ, हेर्दैन, केही विचार गर्छ, गर्दैन। त्यस बेला भन्छ हुम गरेर छोड मलाई, म जे पनि गर्छु भन्छै भन्दैन। रिस आएको आफैलाई नाटक गरेर हेर्नु नि, त्यस बेला कसैको सुन्नुहुन्छ कुरा? कुरा सुन्नु हुन्न। तब यहाँनिर भनियो यो क्रोध यस्तो हो, क्रोधले सम्मोहन हुन्छ, अर्काका वशमा परे जस्तो हुन्छ, फेरि क्रोधका अगाडि कसैको चल्दैन। क्रोधबाट सम्मोह हुन्छ। सम्मोहको अर्थ हो मूढता, अज्ञान, त्यसले ज्ञानलाई छोपिदिन्छ। अनि यी क्रोधले ज्ञानलाई छोपिदिएपछि फेरि ज्ञानको कुरा गर्न दिँदैन। ज्ञानले त चिन्तन गर्ने हो नि, ए राम्रो नराम्रो छुट्याउनु हो नि, त्यो क्रोधले राम्रो नराम्रो छुट्याउन दिँदैन। आफ्नै हटमा, आफ्नै सुखमा, आफ्नै लगाउमा छटपटिरहेको हुन्छ। जो विरोधी हो, जो विघ्नकारी हो, जो विपक्षी हो, त्यसलाई नष्ट गर्ने प्रयास गर्दछ। कहीँ पनि विचार गरेर हेर्नुहोस्, घरमा भयो कहीँ झै झगडाहरू केही कारणले भए, रिस आदि उत्पन्न भयो त एक भाइको रिसमा अर्को भाइसँग झगडा गरेको हुन्छ। दोस्रो दिन आएर भन्छ मेरो हातले गल्ती भयो, मैले त्यस बेला बोल्न जानिनँ, मेरो हातबाट गल्ती भयो दादा, मलाई क्षमा गरिदिनु भन्छ। अनि त्यो भन्नुको कारण त्यस बेला त सम्झिनुहोस्, त्यस बेला त दायाँ बायाँ हात चलाइस हानिस्, मुक्का हानिस्, लट्ठी पनि हानिस्, यसो भन्छन्। त्यस बेला मानिसले के जवाब दिन्छ? रिसमा आएका कारणले मैले देखिनँ, मैले हजुरको कुरा सुन्न सकिनँ, त्यस बेला रिसको आवेग आएका बेलामा मैले विवेकले काम दिन सकिनँ, त्यसैले मलाई क्षमा गरिदिनु होला, मैले जानेर गरेको होइन। के भन्छ? मैले जानेर गरेको होइन। यो क्रोध भन्ने कस्तो रहेछ भने जो जानेको हो त्यो पनि हराउने रहेछ, हो कि होइन? अहिले त सम्झनुहोस्, रिस आएको बेलामा नसम्झनुहोस्। जो जानेको छ त्यो पनि नसम्झने रहेछ। त्यसैले क्रोध आउने बित्तिकै त्यसलाई रोक्नु, जताबाट क्रोध आएको छ त्यता आँखा नजुझाउनु, आफूलाई एकपटक सोचेर हेर्नुहोस् किन यो क्रोध उठ्यो, किन यस्ता गाली गलौज अपशब्दहरू भए, कहीँ मै कमजोर त होइन, मेरै कमजोरी त होइन, अर्काले कमजोरी भएको भए पनि मैले क्षमा बढनको चाहिए। ठुलो व्यक्ति त्यही हो जसले आफूले जवाब फर्काउँदैन, जसले क्षमा गरिदिन्छ, क्षमा बढनको चाहिए। अनि जो उत्पात गर्छ त्यो आफै छोटो हो, त्यो कमजोर हो। उत्पात गर्नेवालाप्रति ज्यादा आफूले पनि उत्पात मचाउनु हुन्न। त यो धेरै उपायहरू छन्। पहिले त क्रोधकै अवस्थामा नजानुस्, अनावश्यक भएको हुल हालमा नजानुस्, सबभन्दा ठुलो। अझ तपाईँ 3 जना 4 जना कहीँ खालि गफ गर्नुहोस् त, राम्रा साथीहरू पनि, राम्रा साथीहरू छौँ, कहीँ कुरा हुँदैन, आज कुरा गर्न बस्नुहोस् त भनेपछि अब छाडा कुरा हुन्छ, अहिले रोक्नेवाला कोही छैन। कसैले भन्छ यस्तो, कसैले भन्छ उस्तो, कसैले भन्छ अब राजनीतिको बेला चलिरहेको भन्छ, कसैले भन्छ यो पार्टी राम्रो, अर्काले भन्ला अर्को पार्टी राम्रो। अब चारजनाका चार पार्टी भएपछि हिजोसम्मका तपाईँले मुख नखोलेका कारणले जो मित्रता आपसमा दियो, आज मुख खोलेका कारणले आफ्नो आफ्नो वर्णन गरेका कारणले अब एक आपसमा के हुन्छ, ए यो त ऊ पार्टीवाला रहेछ, त्यो ऊ पार्टीवाला रहेछ, त्यसका साथमा को बस्छ? दोस्रो दिनदेखि अझ आएर बस्नु, चारजना गफ गर्नुहोस् त भनेपछि गफ गर्दैन। किनभने एक प्रकारको मनमा वैमनस्यता उत्पन्न भइसकेको हुन्छ एक क्षणिक खालि गफ गर्नाले पनि। त्यसैले मैले त एउटा सिद्धान्त के राखेको छु भने खाली समय पनि छ भने कहीँ गएर गफ नगर, अनावश्यक कुरा नगर। अब भगवान्ले त मलाई यति राम्रो स्थान दिनुभएको छ, खोलाको किनार छ, एक्लो घर छ, मेरो घरसम्म कोही पनि गाउँले आउँदैन, राम्रो कुरा, भिडभाड केही हुँदैन, आवश्यक परे आउँछन्। अनि आउने बित्तिकै सोधिहाल्नु, हजुर आउनुभयो, के कामले पाल्नुभयो, के सेवा गरौँ। अब गफ गर्न आए भनेपछि उनलाई ल यिनलाई चिया खुवाएर पठाइदिनु भनेर बसालिदिन्छु, गफ म गर्दिनँ। अब धर्मशास्त्रको चर्चा गर्न कोही आउँदैन। अब त्यो आएको भए रुचाउँथ्यौँ, केही सिक्न आएको भए रुचाउँथ्यौँ। कोही एकाध कहीँ भुले भट्के कोही आइहाले भनेपछि के भन्छन्, त्यत्तिकै आएका हौँ भनेपछि मैले फेरि घरमा जो व्यक्ति हुनुहुन्छ मैले भने यहाँनिर गफ गर्नुहोस्, उहाँलाई मजाले जति बेर बस्नुहुन्छ चिया पानी खुवाउनुहोस्, आदर सम्मान दिनुहोस्, पछि पठाइदिनु। म फाल्तु गफमा मैले बस्ने गरेको छैन।
अब त्यो व्यक्ति पनि अर्को दिनदेखि आउँदैन, किनकि उसलाई थाहा छ फाल्तु गफ यो गर्दैन त अर्को घर हेर्छ उसले। अब बिहान बसेपछि दिनमा भोजन गरुन्जेलसम्म भोजन गरेर गएपछि राति परुन्जेलसम्म त्यहीँ गफ गर्यो, त्यत्तिकैमा आखिर उहाँ आउनुभयो के कुरा भयो त? होइन, त्यत्तिकै हुन्छ कि हुँदैन ल भन्नुहोस् त। हजुरको घरमा कोही अल्लो पल्लोवाला आयो, 4 घन्टा गफ गरेर गयो, उहाँ आउनु भएको थियो, के कुरा हो? होइन, त्यत्तिकै। कहीँ सार्थक कुरा केही पनि हुँदैन। मलाई त भगवान्लाई म त सधैँ धन्यवाद दिन्छु। फेरि यो हुँदै गर्दा एकान्त प्रिय भइसकेको छु। अब त कोही आए पनि किन आयो होला भने या त स्वाध्याय गरोस् या त केही कुराको अध्ययनै गरोस्, नभए म त सम्झन्छु नआओस्। अब कोही ज्यादै कुरा गर्न लाग्यो भने मैले किताब खोलेर पढ्न थाल्छु, ल तपाईँ पनि बसेर सुन्नुहोस्। ऊ 5 मिनट सुन्न सक्दैन। हजुरहरू त 1 घन्टा यही न त्यही न यहाँनिर बाँधिनु भएछ र आफ्नो मनले यहाँ बस्नुहुन्छ। अनि त्यो त्यत्तिकै गफ गर्न आएको, यदि म आफ्नो पुस्तक भएको ठाउँमा आफ्नो आसनमा बसेको छु त्यहाँ छ भने मैले भन्छु बस्नुहोस् हजुर, जो प्रसङ्ग चलेको छ तपाईँ पनि सुन्नुहोस्। अधिकतम 5 मिनट साथ गइहाल्छ बाहिर, होइन उहाँ बिजी हुनुहुन्छ, अर्को दिन कुनै दिन आउला भन्छ, बहाना बनाउँछ, जान्छ। त मैले भन्न खोजेको हो, कहीँ पनि जीवनमा कहीँनिर हजुरले अनावश्यक कुरा गर्न थाल्नुभयो भने यसले तपाईँको मित्रता बढ्दैन, यो मेरो मान्यता हो। के हुन्छ? मित्रता बढ्दैन, अपितु वैमनस्यता बढेर जान्छ। ए यो त यस्तो रहेछ। अनि कसैले कहीँ कथम कदाचित एक आपसमा दुनियाँका कुरा गर्दा आफ्ना साथीलाई कहीँ आफ्नो कमजोरीका कुरा बतायो कि अब त्यो सुन्नेवालाले जो साथीले प्रेमी भनेर आफ्नो कमजोरीको कुरा बताएको थियो, अब सुन्नेवालाले 10 ठाउँमा पुर्याउँछ, अरे ऊ त यस्तो सम्झन्थ्यो, यति खतम रहेछ मान्छे भनेर अब साथी भनेर त्यहाँ सुनाएको त्यसले 10 ठाउँमा पुर्याइदिन्छ। त्यसैले शास्त्रले भन्छ अनावश्यक गफ नगर्नुहोस्। अनि कुराकानी वार्तालाप कहीँ मित्रहरूका साथमा गर्नुभयो भने पनि आफ्ना धेरै जसो कमजोरीहरूलाई नभन्नुहोस्, आवश्यक छैन भन्नु पर्दैन। कुरा बुझ्नु भएन? किनकि अहिलेको तपाईँको मित्र, तपाईँले कुराकानी साटासाट गर्नेवाला भोलि कुन बेला त्यही बैरी बनिदिन्छ थाहा हुँदैन। सधैँ एकनासका मित्रहरू कहीँ रहन्छन् कहीँ रहँदैन। बडा गाह्रो हुन्छ महाराज मित्रता कायम राख्न, बहुत त्याग गर्नुपर्छ, त्यसपछि मित्रता कायम हुन्छ। त्यस्तै यी सम्बन्धहरूमा पनि त्याग गर्न सक्नुपर्छ। तब यहाँनिर मैले कुरा गरेको कुरा संसारका विविध विषयहरूमा अनावश्यक चिन्तन गर्नुभयो भने त्यतातिर राग द्वेष प्रवृत्ति उत्पन्न हुन्छ। या त माया लाग्छ, या त राम्रो लाग्छ, या त त्यस्तै हुन खोज्छ, या त्यसप्रति द्वेष उत्पन्न हुन्छ। यी दुवै अवस्थामा व्यक्तिको भलो छैन, यो भन्नुहोस् त कुरा बुझियो होइन? यहाँनिर एकपटक हेर्नुहोस्, ध्यायतः विषयान् पुंसः, कि मानिसले विषयको चिन्तन गर्दै गर्दा सङ्गः तेषु उपजायते, ती विषयहरूको चिन्तन गरेकोमा लगाव उत्पन्न हुन्छ, मन लाग्दछ। मन लाग्यो भने अब प्राप्त गर्नेवाला चाहना उत्पन्न हुन्छ। सबै कुरा यो जीवनमा प्राप्त हुँदैनन्। जब प्राप्तिका बीचमा अवरोध आउँछ त व्यक्तिलाई क्रोध उत्पन्न आउँछ। क्रोध उत्पन्न हुनु व्यक्तिका लागि शारीरिक, मानसिक, इहलोक परलोक सबै हिसाबले नराम्रो हो। क्रोधले यस लोकमा लाभ दिँदैन, परलोकमा पनि लाभ दिँदैन, किनकि क्रोधका कारणले नराम्रा कुराहरू हुन्छन्, अधार्मिक कुराहरू ज्यादा हुन्छन्। क्रोधमा धार्मिक कुरा हुँदैन, धार्मिक क्रोध कहीँ हुन्छ हैन? रिसाएर कोही लौ यज्ञ गर पूजा गर त भन्दैन, ऊ त मारपिटवाला डन्डा समातेर आउँछ। तब यहाँनिर क्रोधात् भवति सम्मोह, त्यसलाई थाहा हुँदैन। फेरि रिसमा त्यसको बुद्धि विवेक ढाकिएको हुन्छ, त्यसैलाई भनेको हो सम्मोहन। अनि सम्मोहन भनेको स्मृति विभ्रम, स्मृति भ्रंश भएर जान्छ। स्मृति भनेको जति पनि राम्रा कुरा जान्नु भएको छ, सिक्नु भएको छ, ती सबै कुराहरू नष्ट भएर जान्छन्। अब जब राम्रा कुरा, ज्ञान गुणका कुरा नष्ट भएर जान्छन् त त्यसैलाई भनिदियो बुद्धिको पनि नाश भयो। अनि बुद्धि नै नासियो भनेपछि बुद्धिनाशात् प्रणश्यति, बुद्धिको नाश भयो कि त्यसको पनि नाश भयो, त्यसको पतन भयो भनेर सम्झनु हो। त्यसैले भगवानले भन्नुहुन्छ मत पर निवर्तते। आयो नि, जो मेरो मतपर छ, परम दृष्ट्वा निवर्तते, यो संसारका विषय आसक्तिबाट हटेर जसले ममा परमात्मामा परायण हुन्छ, यो आत्मसाक्षात्कार गर्न चाहन्छ, त्यसको संसारको आसक्तिबाट निवृत्ति भएर जान्छ, अन्यथा हुँदैन। त ठिक छ, यो 62 र 63 दुईवटा श्लोक हामीले पढ्यौँ। दुईवटा श्लोकका बारेमा केही मनमा केही शब्दको अर्थको केही जिज्ञासा बाँकी छ? केही पनि छैन होला।
यो
हजुर,
पुंस र तेषुप।
ध्यायतो विषयान् पुंसः, पुंस भने मानिस, सङ्गास्तेषुपजायते, सङ्गस्तेषुपजायते, तेषु सङ्ग उपजायते, तेषु यी चिन्तन गरेका विषयहरूमा सङ्ग आसक्ति उत्पन्न हुन्छ। सङ्ग तेषु उपजायते, तेषु भन्नाले विषयेषु, तेषुको अर्थ के भयो? विषयहरूमा के उत्पन्न हुन्छ? सङ्ग उत्पन्न हुन्छ, आसक्ति उत्पन्न हुन्छ, चाहना उत्पन्न हुन्छ, लगाव उत्पन्न हुन्छ। अरू भन्नुहोस्, भयो बाँकी केही? अब यो शब्दहरू छुट्टिएका हुन् के? सङ्गः तेषु उपजायते, तेषुको सु र उ गरेर ठुलो सु भएको, तेषु उपजायते, उपजायते उत्पन्न हुन्छ, यो अर्थ। ठिक छ? श्लोक पढौँ त? ल श्लोक पढौँ। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते, सङ्गात् सञ्जायते कामः, कामात् क्रोधोऽभिजायते, क्रोधात् भवति सम्मोहः, सम्मोहात् स्मृतिविभ्रमः, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यहाँ दुईटा श्लोकमा यहाँ आसक्ति कतातिर छ? आसक्ति परमात्मातिर छ भने राम्रो मार्गमा लिएर जान्छ, संसारको आसक्ति हट्छ, भगवानमा आसक्ति छ भने।
अनि संसारमा आसक्ति छ भने फेरि अनेक प्रकारका विषयहरूमा फस्दछ, यति भन्न खोजिएको। अब यहाँनिर एउटा प्रश्न अर्को पनि आएको थियो, स्थितधीः व्रजेत किम। स्थितधी स्थिर प्रज्ञ व्यक्ति, स्थिर बुद्धिवाला व्यक्ति कसरी हिँड्दछ, कस्तो कुरा गर्दछ, त्यसको व्यवहार कस्तो हुन्छ, यस प्रकारको जो प्रश्न थियो। अब कसरी चल्दछ भन्नेवाला प्रश्न यहाँनिर यसको उत्तरमा हेर्नुहोस्। श्लोक उच्चारण गरौँ। यहाँ पनि 64 र 65 दुईटा श्लोकहरू रहेका छन्। पहिले 64 श्लोकलाई हामी हेरौँ। रागद्वेषवियुक्तैस्तु
रागद्वेषवियुक्तैषु
रागद्वेषवियुक्तैस्तु
रागद्वेषवियुक्तैषु
विषयानिन्द्रियैश्चरन्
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 आत्मवश्यैर्विधेयात्मा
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 प्रसादमधिगच्छति
प्रसादमधिगच्छति
प्रसादमधिगच्छति।
प्रसादमधिगच्छति।
रागद्वेषवियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादम् अधिगच्छति।
विषयानिन्द्रियैश्चरन् प्रसादमधिगच्छति।
अब यहाँनिर अन्तःकरणलाई आफ्ना वशमा राख्ने, अनि जसको अन्तःकरण आफ्ना वशमा छ यसको अर्थ उसका मनमा विकृतिहरू छैनन्, उसको मन बडा प्रसन्न छ। यस प्रकारको भाव यस 64 नम्बरको श्लोकमा दिएको छ। यसैलाई हामी हेरौँ है त। रागद्वेष वियुक्तैस्तु, यहाँ के भनियो? रागद्वेषले वियुक्त भएको, वियुक्त भन्नाले रहित भएको, जसमा राग पनि छैन, द्वेष पनि छैन। राग भन्नाले कुनै वस्तुप्रति माया लगाव केही पनि छैन। द्वेष भन्नाले कसैलाई देख्नै नमाग्ने, कुनै वस्तु यो राम्रो होइन यस्तो मनमा बसिसकेको छ, त्यसप्रति द्वेष छ, घृणा छ, त्यो चाहिएन भन्छौँ हामी। कसैलाई भन्छौँ यो चाहियो भन्छौँ कि नै? यो चाहियो, यो चाहिएन, यही हो राग द्वेष। जो चाहियो चाहियो भन्छौँ त्यो राग हो, जो चाहिएन चाहिएन भन्छौँ त्यो द्वेष हो। राग द्वेष छ कि छैन जीवनमा? हामी भन्छौँ कि भन्दैनौँ? चाहियो भन्छौँ कि भन्दैनौँ? चाहिएन भन्छौँ कि भन्दैनौँ? जो चाहियो भन्छौँ त्यही राग हो, त्यही लगाव हो, त्यही माया हो। जो चाहिएन भन्छौँ त्यतापट्टि द्वेष छ, द्वेष बुद्धि छ। यो चाहिएन भन्छौँ। राग द्वेष बाहिरी वस्तुसित मात्रै होइन, आफ्नै दैनिक जीवनमा पनि राग द्वेषका कुरा धेरै भइरहन्छन्। यसो होइन कि हुँदै होइन। म राग द्वेषभन्दा माथि उठेको छु भन्नु अहिले बडा गाह्रो छ। को सक्छ भन्नुहोस् त, को सक्छ? आखिर अहिलेको यदि हजुरले दुईटा विचार गर्नुहोला, यो चाहियो यो राम्रो छ, यो चाहिएन यो राम्रो छैन। बस यसैको अर्थ आफ्नो जीवनमा राग द्वेष स्थित छ। अब यस प्रकारको चाहियो चाहिएन, राम्रो नराम्रो, शुभ अशुभ, यो ठिक छ छैन, यी सबै कुराहरूभन्दा जो माथि उठिसकेको छ। ल, यस्तो हुनु त सामान्य कुरा होइन नि, ठुलै योगीका कुरा हुन् नि। राग द्वेष, राग र द्वेष, राग द्वेषको कुरा त हजुरले बुझ्नुभयो। रागको अर्को व्याख्या गर्दाखेरि जहाँबाट जसबाट सुखको अनुभूति भइरहेको छ, आनन्दको अनुभूति भइरहेको छ, एक। दोस्रो द्वेष, जसलाई देखेपछि घृणाको अनुभूति हुन्छ, चाहिएन यो हटोस् यहाँबाट भन्ने हुन्छ। यस्तो त जीवनमा भइरहेकै छन् नि अनेक कुराहरू। तब यहाँनिर राग द्वेष वियुक्त यस्तो, जो राग र द्वेषबाट जो रहित छ, हैन, दुवैतिर विषयान इन्द्रियैश्चरन्। त यस प्रकारको राग द्वेष केही छैन, तर विषयान यो जो विषयहरू छन् इन्द्रियहरूका द्वारा चरण सेवन पनि गरिरहेको छ। अब यस्तो व्यक्तिलाई यदि विषयहरूको सेवन गरिरहेको छ, आएका भोगहरूलाई भोग्छ, तर उसलाई राम्रो नराम्रोसँग मतलब छैन, लगाव छैन, द्वेष बुद्धि छैन, आए ठिक नआए ठिक, आउनै पर्छ कहाँ भनेको छ र, प्राप्त हुनै पर्छ कहाँ भनेको छ र। यस प्रकारको यदि विषयान इन्द्रियै चरण, आफ्ना इन्द्रियहरूका द्वारा संसारमा देखिनेवाला वस्तु हेरिरहेकै छ, तर उनलाई आफ्नो मनमा ल्याउँदैन। यो वस्तु राम्रो छ यो नराम्रो छ भन्दैन। आँखा फोड्नु त भएन नि, दुनियाँ त हेर्नु हो नि। दुनियाँमा देखियो भनेर आँखा फोडिदिने, आँखा फोडिदिनु हो भने कानले सुन्नुहुन्छ, नाकले गन्ध सुँघ्छ, जिब्राले स्वाद पत्ता लगाउँछ, शरीरले स्पर्श अनुभव गर्दछ। के के चिज फोड्नु तोड्नु हुने हो? आखिर आँखाका देख्नेवाला कुराहरू हुन्, देख्छ त। देख्नुमा राम्रो नराम्रो केही नदेख्नुहोस्, चाहियो चाहिएन नदेख्नुहोस्, देख्न चाहिँ देख्नुहोस्। यस्तोलाई भनियो राग द्वेष वियुक्तैस्तु। विषयान जति पनि शब्द स्पर्श रूप रस गन्ध यी इन्द्रियहरू जो छन्, कान आँखा नाक छाला जिब्रो, यिनका द्वारा चरण, चरण भन्नाले उनीहरूको भोग गरिरहँदै आत्मवश्य, यी इन्द्रियहरू पनि कस्ता छन्? आत्मवश्य, आफ्नो वशमा गरेका छन्। अनि त्यो कस्तो छ? विधेयात्मा, जसले आफ्नो मन बुद्धि चित्त अहंकार यो अन्तःकरण पनि आफ्नो वशमा गरेको छ। जसले आफ्नो वशमा गरेको छ इन्द्रियहरूलाई र अन्तःकरणहरूलाई, त्यसले त्यसका इन्द्रियहरूले जो त्यसका विषयहरूलाई भोग गर्दै रहे पनि राग द्वेष केही पनि छैन भने यस्तो योगी यस्तो साधक प्रसादम अधिगच्छति, प्रसन्नतालाई प्राप्त गर्दछ। यानि कि त्यसको मनमा केही पनि विपरीत भावनाहरू हुँदैनन्। आयो यो कुरा बुझियो। संसारमा प्राप्त वस्तुको भोग त हुने हो भाइ, हो कि होइन? भोग त हुने हो। हामी मानव जीवन लिएर आएका छौँ, यो मृत्युलोकमा हामी यहाँ आएका छौँ। यो मृत्युलोकमा आएपछि आफ्ना पहिलेका प्रारब्ध अनुसारले भोग त भोग्नै छ। भोग भनेको त यही हो नि, यी विषय आदिहरू हाम्रा समक्ष आउँछन्। अब हामीले राम्रो मान्नु नराम्रो मान्नु हैन, ज्यादा स्वीकार गर्नु पनि छैन, ज्यादा दुत्कार गर्नु पनि छैन। एउटाले यसो भन्दै, जीवनमा यदि यी विषयहरूप्रति यदि जीवनमा राम्ररी बस्नु छ भने एक प्रकारले बस्नु भने, कसैको कुकुर छ, जस्तो व्यवहार कुकुरका साथमा गरिन्छ त्यस्तै व्यवहार यी विषय आदिका साथमा गर्नु। अब कुकुरका साथमा कस्तो व्यवहार गरिन्छ, ज्यादै माया गर्नु होला त ऊ तपाईँकै जिब्रो चाट्न बेर गर्दैन। त्यसैले ज्यादा माया पनि नगर्नु। ज्यादा दुत्कार गरेर डन्डा हान्न खोज्नु होला भने तपाईँलाई टोक्न आउला। त्यसैले डन्डा पनि देखाइराख्ने, राम्रो पनि गरिराख्ने, न आफ्नो नजिक आउन दिने, न ज्यादा दूर भगाउने कोसिस गर्ने, छोडिदिनुहोस् उसलाई। अब यो त एउटा उदाहरणका रूपमा लिए। यहाँनिर मूल शब्द के हो? राग द्वेष केही नगरिकन जस्तो भोग प्राप्त भयो, जस्ता विषय प्राप्त भए, त्यसको भोग गर्नेवाला व्यक्तिले प्रसन्नतालाई जीवनमा प्राप्त गर्दछ। यस्तै भन्नेवाला भाव नराखिकन, ठिक छ, यतिसम्म कुरा बुझियो। यस्तो व्यक्ति प्रसन्नतालाई प्राप्त गर्दछ। श्लोक पढौँ। रागद्वेषवियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्ये विधेयात्मा प्रसादमधिगच्छति। अब 65 नम्बरलाई आवृत्ति गरौँ। प्रसादे सर्वदुःखानां,
प्रसादे सर्वदुःखानां,
प्रसादे सर्वदुःखानां
प्रसादे सर्वदुःखानां
हानिरस्योपजायते,
हानिरस्योपजायते,
हानिरस्योपजायते।
हानिरस्योपजायते।
प्रसन्नचेतसो ह्याशु,
प्रसन्नचेतसो ह्यासु,
प्रसन्नचेतसो ह्याशु
प्रसन्नचेतसो ह्यासु
बुद्धि पर्यवतिष्ठते,
बुद्धि पर्यवतिष्ठते,
बुद्धि पर्यवतिष्ठते।
बुद्धि पर्यवतिष्ठते।
प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। प्रसन्नचेतसो ह्याशु बुद्धि पर्यवतिष्ठते। अब जीवनमा आएका भोगहरूलाई भोग्नु, कसरी भोग्नु? राग द्वेष वियुक्तैस्तु, राग द्वेषले रहित भएर सबै भोगहरूलाई भोग्नु। यसो भोगेमा उसले राम्रो नराम्रो केही भन्दैन, उसको मन के रहन्छ? प्रसादम अधिगच्छति। अब प्रसाद भनेको के हो? भगवानको कृपामा रहिरहन्छ। प्रसादको अर्थ हो प्रसन्नतामा रहिरहन्छ। अरे प्रसन्न हुनु पनि भगवानको कृपा हो भाइ। जीवनमा सब कुरा छ तर प्रसन्न रहँदैन, आनन्दित रहँदैन, हो कि होइन? कहीँ न कहीँ केही न केही खटपट चलिरहन्छ। अरे के छ? घरबार छैन, पतिपत्नी छैन, छोराहरू छैनन्, धन सम्पत्ति छैन, बैंक ब्यालेन्स छैन, घर गाडी छैन, सब छ भन्छ, फेरि पनि दुखी छ, हो कि होइन? अहिलेको धेरै समस्या यस्तो छ कि छैन? तर तब यहाँ सम्झनुहोस्, यदि कोही व्यक्ति जस्तो सुकै अवस्थामा पनि यदि प्रसन्न छ, मनै मनमा आफै आनन्दित छ भने यो पनि भगवानको ठुलो कृपा हो भनेर सम्झनुहोस्। त यहाँनिर यसका लागि आफूले पनि त के गर्नु पर्यो नि त। त संसारका भोगहरूलाई कसरी भोग? राग द्वेष वियुक्तैस्तु विषयान इन्द्रियैश्चरन्, विषयहरूलाई इन्द्रियहरूले जब भोग गर्दछन्, आफ्ना इन्द्रियहरूलाई आफ्नो वशमा गरेको छ, विधेय आत्मा आफ्नो अन्तःकरण आफ्नो वशमा छ। जस्तै तपाईँ भोजन गर्दै हुनुहुन्छ, अब दुई रोटीले तपाईँको पेट भरियो भनेपछि अब स्वादका लागि 10वटा रसभरि रसमलाई मिठाई चाट्ने त होइन नि त, छोडिदिनु। दुईटा रोटी खायो, पूर्ण भयो, प्रभु दुई रोटी मलाई दिए। अब त्यसपछि राम्रो आयो भनेर यसलाई पनि यो राम्रो छ, अरे पहिले ल्याउँथिस् पहिले खाइदिन्थे, अब त मेरो पेट पुरा भयो, मलाई भयो, यो भन्न सक्नु पर्यो। यो स्थिति आफूमा उत्पन्न गर्न सक्नु पर्यो, हो कि होइन? त्यस्तो गर्न सक्नुहुन्छ? गर्नुहुन्छ कि नै? हैन? आफूले दुईटा सुक्खा रोटी खाएपछि यसले मलाई पुरा भयो भन्न सक्नुहुन्छ कि नै? भन्न सक्नुपर्छ, हैन?
पर्छ, भन्न पर्छ, पर्छ।
भन्न सक्नुपर्छ। अनि यस्तै अवस्थामा हुनुपर्छ। यस्तै बानी बसाल्नुहोस्, नियम बनाइदिनुहोस्। मैले एक रोटी खान्छु, दुई रोटी खान्छु, भइगयो, अरू केही पनि खाँदिनँ। मान्छे अलि उ गर्ला, व्यङ्ग गर्लान्, कसैले के गर्ला, गर्न दिनुहोस्, आफ्नो नियममा रहनुहोस्। अनेक कुरा छन्, व्यक्तिगत कुरा धेरै नगरौँ है, पछि गरौँ। त यहाँ के भनियो, राग द्वेषबाट हटेर जो भोगका रूपमा छ त्यसलाई स्वीकार गर्नुहोस्। अब यो प्रसन्नता भयो भने के हुन्छ हेर्नुहोस्। प्रसादे व्यक्ति प्रसन्न रह्यो भने सर्व दुःखानां हानि अस्य उपजायते। अस्य यो जो प्रसन्नता भयो भने सबै प्रकारका सर्व दुःखानां हानि उपजायते, सबै प्रकारका दुःखहरू नाश भएर जान्छन् आफै। एक प्रकारले हाँसिदिनाले, एक प्रकारले प्रसन्न रहनाले, एक प्रकारको स्थितिमा आफू जानाले सम्पूर्ण दुःख नाश भएर जान्छन्। यो के अवस्थामा? आफू प्रसन्न भएको अवस्थामा पुगेपछि। प्रसन्न चेतसो यासु, प्रसन्न चेतस बाहिरबाट देखाउनका लागि हाँस्ने होइन, जसको चित्त भित्रैदेखि प्रसन्न छ, हैन? भित्रैदेखि प्रसन्नवाला अलगै हुन्छ, बाहिरबाट देखाएर हाँसेको अलगै हुन्छ। देखाएर नहाँस्नुहोस्, के आवश्यकता छैन। अरूलाई देखाउनका लागि नहाँस्नुहोस्, भित्रैबाट हाँस्नुहोस्। जसको चित्त प्रसन्न छ त्यो कस्तो हुन्छ? प्रसन्न चेतसो यासु, यासु माने आसु, हि निश्चय पनि, हि निश्चय पनि, आसु शीघ्र नै, बुद्धि पर्यवतिष्ठते, चारैतिरबाट प्रसन्नताले घेरिएर पर्यवतिष्ठते, चारैतिरबाट त्यो एकाग्र भएर यसरी गोल गोल भएर एकाग्रपन भएर चारैतिरको बुद्धि हट्यो, एक बुद्धिमा त्यो लाग्यो। यस प्रकारको बुद्धिवाला भएपछि भगवानमा त्यसको बुद्धि स्थिर हुन्छ, हैन? परमात्मामा चित्त स्थिर हुन्छ। त्यसैले पनि त प्रसन्न रहनु जरुरी छ। प्रसन्न रह्यो भने स्वास्थ्य पनि राम्रो रह्यो, मानसिक तनावहरू पनि केही भएन। प्रसन्न रहन सिक्नु जसरी भए पनि, बनावटी प्रसन्नता होइन। अनि यो प्रसन्नता केले आउला? आफ्नो जीवन जसरी चलिरहेको छ, त्यो चलिरहेको जीवन जसरी चलिरहेको छ त्यो नै ठिक छ भन्नेमा आफू सन्तुष्ट हुनु, हैन? अनि त्यो केही दुःख आयो भने ती दुःखलाई हटाउन खुब प्रयास गरेको छ, रोएको छ, कराएको छ, मलाई त दुःख भयो, अशान्ति भयो दुनियाँभरि। अरे अशान्तिमा छ भने यही अशान्ति मेरा लागि भगवानको वरदान होला भनेर भगवानको आराधना सुरु गरिदिनुहोस्। यो अशान्ति मेरा लागि भगवानको आराधना गर भनेर लक्षण हो भनेर उतापट्टि भगवानप्रति चिन्तन गरे के बिग्रियो त? यहाँ भन्न खोजेको अशान्तिमा पनि शान्ति ल्याउनुहोस् कि अशान्तिलाई पनि भगवानको कृपा नै मान्नुहोस्। जब भगवानको कृपा मान्नुहोला, एक धैर्य बुद्धि हजुरको उत्पन्न भइदिएमा फेरि हजुरको भित्री मन रुँदैन, छोडिदियो, राम्रो गरिस् प्रभु भन्नु, त्यसलाई पनि इन्जोय गर्नुहोस्, अशान्तिलाई पनि इन्जोय गर्नु। तर गाह्रो छ, बहुत गाह्रो छ, तर छोटा छोटा कुराहरूबाट सिक्दै जाने हो। मैले सधैँ भनेको छु हैन, हामीले सिक्ने ठुला कुराले हैन, ठुलो कुरा कहिले होला कहिले नहोला, तर सानसाना कुराहरू हाम्रा जीवनका प्रत्येक क्षण क्षणमा आइरहेका हुन्छन्, त्यसबाट हामीले सिक्दै जानु पर्दछ। अनि सबभन्दा राम्रो हो यदि हुन्छ आफ्नो कार्य गर्दै जानुस्, परमात्मामा अर्पण गर्दै जानुस्, आफ्नो कार्यलाई गर्न नछोड्नुस् अनि अनावश्यकमा हुल हालको सङ्गति नगर्नुस्, जबरजस्ती खोजेर चौधारी नबनाउनुस्, जबरजस्ती खोजेर एकान्तमा बस्नुस्, एकान्त सेवन गर्नुस्। योगीका लागि एकान्त सेवन सबभन्दा राम्रो हो। कतिको हजुरले यहाँबाट गएर एकान्तमा आफू बस्यो भने आनन्द जस्तो लाग्छ, के लाग्छ हजुरलाई भन्नुहोस् त? आफू घरमा एकान्तमा बसेमा हजुरलाई बस्न मन लाग्छ कि एकैछिनमा छटपटी हुन्छ? यी बालबच्चा कहाँ गए, परिवार कहाँ गए, बच्चाहरू कहाँ गए, छोराछोरीहरू कहाँ गए, उनीहरूलाई हेरौँ, या अहिले कोही मान्छे आएन, यतातिरबाट कोही मान्छे गएन उता, या यस्तो लाग्छ, छटपटी हुन्छ। छटपटी हुन्छ भने त्यसलाई रोक्ने कोसिस गर्नुहोस्, एकान्तमा बस्नु, जति कम बोल्यो त्यसलाई सुख मान्नुहोस्। त यो अनेक प्रकारले आफ्नो मनलाई सम्झाउनुहोस्। मानसिक रूपमा अन्तःकरण नै प्रसन्न भएमा सबै प्रकारले प्रसन्नता उत्पन्न हुन्छ, परमात्मामा मन स्थिर हुन जान्छ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।